नमस्कार, नेपाल टाइम्समा स्वागत छ। विगत एक महिनादेखि सार्वजनिक रूपमा नदेखिएका चिनिया राष्ट्रपति सी जिनपिङले परराष्ट्र मन्त्री छिन काङलाई बर्खास्त गर्दै वाङ यीलाई पुनः नियुक्त गरेका छन्। विदेश मन्त्री फेर्नु नितान्त चीनको आन्तरिक विषय हो, तर वाङ यीको पुनः नियुक्ति भन्दा बढी चासो भने काङको बर्खास्ती र बेपत्तालाई दिएको छ। छिन काङ गायब हुनु चीनका लागि निकै ठूलो विषय भएकाले नियुक्तिको 6 महिनाभित्र पदबाट हटाइएको चीनको सरकारी समाचार एजेन्सी सिन्हुवाले उल्लेख गरेको छ। 57 वर्षका छिन काङ अन्तिम पटक 25 जुनमा सार्वजनिक रूपमा देखिएका थिए। उनी एक महिनासम्म सरकारी काममा अनुपस्थित रहनुको कारण स्वास्थ्य रहेको बताइए तापनि उनलाई हटाउनुको कारण भने स्पष्ट रूपमा खुलाइएको छैन। त्यसो त केही समय अघि मात्र पनि काङको एक अमेरिकी महिला टेलिभिजन प्रस्तोतासँगको अफेयरको हल्ला सामाजिक सञ्जालमा चलेको थियो। कार्यक्रम प्रस्तोता मिडियामा निकै सक्रिय भए तापनि यो अड्कलबाजीपछि उनी पनि गायब भइन्। यसरी एकपछि अर्को गर्दै दुवैजना गायब हुनु र यसबारे उनको मन्त्रालयले कुनै खास जानकारी नदिएकाले कतै उनलाई राजनीतिक कारणले सजाय दिएको वा विवाहेतर सम्बन्धका कारण यस्तो भएको हुन सक्ने अनुमान गर्न थालिएको छ। काङका राजनीतिक विपक्षीहरूले भने यो अफेयरलाई नैतिकताको प्रश्न बनाएर कम्युनिस्ट पार्टीमा प्रयोग गरेको हुन सक्ने चीनका केही विज्ञहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले टिप्पणी गरिरहेका छन्। गत जुन 25मा रुसी उपविदेश मन्त्री आन्द्रे रुदेन्कोसँग बेइजिङमा भेटवार्ता गरेपछि काङ सार्वजनिक रूपमा देखिएका थिएनन्। जुलाई पहिलो साता काङले युरोपियन युनियनका विदेश नीति प्रमुख जोसेफ बोरेलसँग बेइजिङमा भेटवार्ता गर्ने कार्यक्रम तय भएको थियो। तर अन्तिम समयमा बेइजिङले उक्त भेटघाट निर्धारित समयमा सम्भव नभएको सन्देश पठायो। बोरेलको बेइजिङ भ्रमण रद्द गरिएको थियो। इन्डोनेसियाको जकार्तामा भएको दक्षिण पूर्वी एसियाली मुलुकहरूको संगठन आसियानका विदेश मन्त्रीहरूको बैठकमा पनि काङ सहभागी भएनन्। उनको साटो उक्त बैठकमा चीनका अर्का कूटनीतिज्ञ वाङ यीलाई पठाइएको थियो। वाङ यी गत डिसेम्बरसम्म चीनका विदेश मन्त्री थिए। यो विषयमा जिज्ञासा राख्दा केही दिन अघि चिनिया विदेश मन्त्रालयकी प्रवक्ताले यसबारे तपाईलाई दिन मसँग कुनै सूचना छैन भनेकी थिइन्। उनले चिनिया विदेश मन्त्रालयका गतिविधि सामान्य रूपले चलिरहेको दावी गरेकी थिइन्। सन् 1966मा जन्मिएका काङले 1988मा सर्भिस ब्युरो फर डिप्लोमेटिक मिसनमा काम सुरु गरेका थिए। सन् 1992 देखि 1995सम्म उनले विदेश मन्त्रालयको पश्चिम युरोप मामिला सम्बन्धी विभागमा काम गरेका थिए। बेलायतको राजदूत हुनुअघि उनले त्यही दूतावासमा काम गरेका थिए। दुई पटक चिनिया विदेश मन्त्रालयको प्रवक्ताको जिम्मेवारी सम्हाल्दा उनी निकै कडा रूपमा चीनको आन्तरिक र बाह्य नीतिको रक्षा गर्थे। चीनको वुल्फ वारियर कूटनीतिज्ञ मध्ये एकजना उनी पनि हुन्। 2017मा उनी चिनिया विदेश मन्त्रालयको प्रोटोकल विभागका महानिर्देशक भएका थिए भने 2018देखि 2021मा उनले उपविदेश मन्त्रीको जिम्मेवारी पाएका थिए। राष्ट्रपति सीका विदेश भ्रमणको सबै चाजोपाजो मिलाउनमा उनको प्रमुख भूमिका हुन्थ्यो। यो बीचमा उनी सीका विश्वासपात्र बनेका थिए। कोरोना महामारी र व्यापार युद्धले अमेरिकासँगको सम्बन्ध नाजुक बनेका बेला सीले काङलाई राजदूत बनाएर अमेरिका पठाएका थिए। 17 महिना अमेरिकामा राजदूत हुँदा उनले दुई देशको सम्बन्धबारे आफ्नो स्वभाव अनुसार तीखो टिप्पणी गरेनन्, बरु देशको सम्बन्ध बलियो बनाएर अघि बढाउन साझा धरातल रहेको बताएका थिए। अमेरिकामा रहँदा उनले सिन्जियाङ, हङकङ र ताइवान मुद्दामा आफ्नो कुरा खरो रूपमा राख्थे। गत अक्टोबरको राष्ट्रिय सम्मेलनले काङलाई चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य बनाएको थियो। उनलाई गत डिसेम्बरमा सी जिनपिङले विदेश मन्त्री नियुक्त गरेका थिए र एक महिना अघि उनले बेइजिङमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनलाई भेटेका थिए। उक्त भेटमा दुई देशले उच्च स्तरमा कूटनीतिक सम्बन्ध पुनर्स्थापित गर्न सहमत भएका थिए। एक महिना अघि चीन इन्डोनेसियामा भएको बैठकमा भाग लिनुपर्ने थियो, तर उनी त्यहाँ पुगेनन्। उनलाई केही स्वास्थ्य सम्बन्धी समस्या भएको जानकारी दिएको थियो। त्यसो त चिनिया कम्युनिस्ट पार्टी प्रणालीमा परराष्ट्र नीतिलाई शीर्ष तहका अधिकारीले तय गर्ने र सोही अनुसार परराष्ट्र मन्त्रीले यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। यता नेपाल मामिलाका पनि जानकार मानिने वाङ भने दोस्रो पटक परराष्ट्र मन्त्री बनेका हुन्। उनी यसअघि 2013 देखि 2022 को डिसेम्बरसम्म परराष्ट्र मन्त्री थिए।
गत डिसेम्बरमा वाङपछि काङले नै परराष्ट्र मन्त्रालय सम्हालेका थिए। वाङ यी एक व्यावसायिक कूटनीतिज्ञ हुन् र उनी जापानी भाषा पनि जान्दछन्। उनी चीनको समर्थनमा छन् र यति बेला दक्षिण अफ्रिकामा ब्रिक्स राष्ट्रिय सुरक्षा बैठकमा भाग लिइरहेका छन्। विश्लेषकहरूले 69 वर्षीय वाङको नियुक्तिलाई चीनको कूटनीतिलाई स्थिर बनाउने प्रयासको रूपमा पनि हेरेका छन्। त्यसो त छिन काङको विदेश मन्त्री पदसम्मको यात्रा निकै नाटकीय रहेको बताउने गरिएको छ। चीनको इतिहासमा यति कम उमेरका कोही व्यक्ति यस पदमा नियुक्त भएका छैनन्। राष्ट्रपति सी जिनपिङले छिन काङलाई वासिङटनबाट ल्याएका थिए, जहाँ उनी अमेरिकाका लागि चिनिया राजदूतका रूपमा काम गरिरहेका थिए। त्यसअघि उनी विदेश मन्त्रीका प्रवक्ता थिए र सीको विदेश भ्रमणको आयोजनाको जिम्मेवारी उनकै काँधमा थियो। यहाँबाट सीसँग उनको निकटता बढेको आंकलन गरिएको छ। तर हाल भने छिन काङलाई हटाउने आदेशमा सी जिनपिङ आफैले हस्ताक्षर गरेका छन्।